सम्पूर्णमा नमस्कार। म विशाल टाडी, राष्ट्रिय स्वतन्त्र पार्टी बडीकेदार गाउँपालिका संयोजक। कहाँ कराउँदै जान्छ, पिना सुक्दै जान्छ, हरेक ठाउँमा बोल्दै जान्छौँ, हाम्रा कुराहरू बोलेका कुराहरू कतै टिप्पिन्छन् या सुनिन्छन् या सुनिँदैनन्। हामीले हाम्रा पालिका अध्यक्षज्यूलाई थोरै सिधै पालिका अध्यक्षज्यूलाई भन्छु म, हजुर गर्न खोज्नुहुन्छ, धेरै राम्रो गर्न खोज्नुहुन्छ, तर बिचैमा अड्किनुहुन्छ। हजुरले देखेको जुन भिजन लगभग नजिक नजिक छ, तर त्यो भिजनलाई जुन हिसाबले चलाउनु भएको छ त्यो अधुरो छ। हजुरले सर्वदलीय बैठक गर्नुहुन्छ, सबैका कुराहरू सुन्नुहुन्छ, वडा भेला गर्नुहुन्छ, वडा वडाबाट पाँचैवटा वडा गएर योजनाहरू टिपाउनु भयो, गर्नुभयो, तर बजेट भने आफ्नो हिसाबले हाल्नुभएको छ। हामी सर्वदलीय बैठक बसेको के काम? मैले यो नयाँ बजेटको सेड्युल पनि हेरेको थिइनँ, अलिअलि रेडियोमा सुनेको थिएँ अस्ति। हामीले बोल्दैमा, हामीले कराउँदैमा, हामीले कति भन्ने एउटा कुरा कतिचोटि भन्ने क्या? हजुरहरूले विगत पोहोर साल भन्नुभएको थियो, शाखा सडकहरू छन् जुन हाम्रा कृषि सडकहरू, हाम्रो कृषि सडकमा चल्नुपर्ने त बाह्रै मास हो, तर यो प्राकृतिक समस्या कारणले गर्दा, खोला नालेले गर्दा सञ्चालनमा आउँदैन। हाम्रा यहाँका किसानहरूले प्रकृतिमा पाइने विभिन्न तरकारीहरू, निःशुल्क रूपमा पाइने तरकारीहरू पनि बेच्नुहुन्छ, आफूले उत्पादन गरेका तरकारी पनि बेच्नुहुन्छ। सडकहरू सञ्चालनमा हुँदैनन् अनि कतिपय तरकारीहरू त्यहीँ सड्नु पर्ने अवस्था छ। हजुरहरूको नेतृत्वमा अलिकति धर्मराय जस्तो लाग्छ मलाई। धेरै टाढा जाँदैन म। हजुरले गरेको लिडरसिप, हजुरले गरेका योजनाहरूमा नजिकै बनेको हाम्रो माइनगर जाने कलभर्ट कस्तो डिजाइन गर्नुभयो, त्यसको खाका कस्तो बनाउनु भयो, त्यो त खोलाले बगायो। कलभर्ट बनाउनु भयो, खोलाले बगायो, रोड काट्नुभयो, पहिरोले तुरियो, बाटो बन्द भयो। दिगो योजना बनाउनुहोस्। हजुरलाई यही छ जानकारी। एउटा हजुरहरूले एउटा पछिल्लो समय एउटा जानकारी म गराउन चाहन्छु। पछिल्लो समयमा जनप्रतिनिधिले पाउने सेवा सुविधा बढी भुक्तानी भएको भन्ने विषयमा हामीले कुरा उठाएका थियौँ या मैले सामाजिक सञ्जालमा सेयर गरेको थिएँ। हाम्रो पार्टी भ्रष्टाचार र सुशासनसहित काम गर्ने कटिबद्ध हो छ। यो विषयमा कुरा उठाउँदा गाउँपालिकाले गल्ती स्वीकार गरेको छ। मिति 2081 2 महिना 12 गते निकालेको प्रेस विज्ञप्तिमा पालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको मानहानि भएको कुरा उल्लेख गरेको प्रति हाम्रो ध्यान गरेका छौँ। गल्ती स्वीकार गर्ने अनि कसरी भयो मानहानि? यदि तपाईँले गल्ती नै गर्नुभएको छैन भने त्यो पो मानहानि भयो। गल्ती पनि गर्नुभएको छ, फेरि मानहानि भएको छ। यो कुरामा स्पष्ट गर्नु होला। यो कुरामा मलाई फोन पनि आएको थियो, त्यही दिन विभिन्न व्यक्तिहरूले फोन गर्नुभएको थियो, यस्तो यस्तो हो, हामीले यसो गऱ्यौँ, यसो गऱ्यौँ, हाम्रो त्यो उ गर्नुभएको भनेर म नामै पनि भन्न चाहन्थेँ, तर नाम भन्दिनँ। लेखराज सरलाई चाहिँ दोष लाउनु भएको छ। लेखराज सरले बताउनु होला, यसरी अब बढी जाने हो भने त कुनै अरू कर्मचारीहरूको पनि बढी जाला तलब होइन। यो कुरामा चाहिँ हजुरले अलिकति संवेदनशील हुनुपर्ला। हामी के बुझ्छौँ भने गल्ती पनि स्वीकार गर्ने अनि कसरी भयो मानहानि होइन भन्ने कुराहरू परिपक्व र जनताप्रति उत्तरदायी नभएको हाम्रो बुझाइ छ। हामी भ्रष्टाचार विरुद्ध यसरी प्रमाणसहित आवाज उठाउँदै जाने हो। अब गाउँपालिकाले हरेक चोटि मानहानि भयो भनेर कुरा पन्छाउँदै खोज्ने हो भने सुधार गर्ने कि पन्छाउँदै जाने? हामी अध्यक्षज्यूलाई म हजुरलाई खुल्ला चुनौती दिन चाहन्छु। बडीकेदार गाउँपालिकाको केन्द्रमा खड्यौलीमा पानीको समस्या छ। हजुरले यहाँबाट करिब 5 किलोमिटर सडक यात्रा गाडीको युज गरेर सरकारी गाडी चढेर नुहाउन जानुहुन्छ। खड्यौलीको जनताहरू कहाँ नुहाउन जाने? उहाँहरू त गाडी चढ्न सक्ने क्षमता छैन, उहाँहरूले कहाँबाट पानी ल्याएर खाने? तपाईँ पानी निराकरण गरेर पानी ल्याउने एउटा योजना ल्याउनुहोस् न केन्द्रबाट, कि गाडी चढेर 5 किलोमिटर कहिले रनकोडा जाने नुहाउन, कहिले भिक्न जाने, यस्तो आफ्नो मनमानी नगर्ने होला होइन। तपाईँको यो कुरामा चाहिँ हामीले उठाएका कुराहरू महालेखा परिषदले प्रतिवेदनमा निकालेको कुराहरू मात्रै बोलेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा गम्भीर ध्यान छ। हामीले कुनै आफै बनाएर झुटा आरोप लगाएको होइन। महालेखा परिषदले जुन एउटा प्रतिवेदनमा देखाएको थियो त्यो कुराहरू हामीले सामाजिक सञ्जालमा सेयर गऱ्यौँ। हामीले सोध्नुपर्ने थियो, गर्नुपर्ने थिएन। त्यो हाम्रो गल्ती भयो कि के भयो त्यो जनताहरूले बुझेका छन्, जनताहरूले बुझेका छन्। कुनै एकजना वडा अध्यक्षले मादक पदार्थ सेवन गरेर पनि फोन गरेर धम्की दिनुभएको छ। उहाँको कल रेकर्ड मेरो मोबाइलमा जिन्दा छ होइन, म अहिले बजाउनु पनि सक्छु एकछिनमा, तर बजाउँदिनँ किनभने गल्तीहरू सुधार्दै जानु होला। तपाईँहरूको नेतृत्व कहाँनिर फेरि जाँदैछ, राम्रा काम पनि गर्नुभएको छ। राम्रा काम गर्ने मान्छेलाई सपोर्ट गर्नुहोस्, हामीले भनेका कुराहरू टिप्नुहोस्, केही कुराहरू।
भ्याएसम्म हामीले अध्ययन गरे भ्याएसम्म गरेका छौँ होला। देखिसक्नुभयो वडा नम्बर 4 का अध्यक्षज्यू, हजुरलाई बिन्ती छ, हजुरलाई अझ पनि बिन्ती छ कि 4 नम्बरमा रणगढ युवा क्लब भन्ने एउटा क्लब छ, जसले विगतको पहिलो वर्ष चाहिँ चन्दा सङ्कलन गरेर क्रिकेट खेलाएको थियो र गत वर्ष चाहिँ शिक्षा तथा युवा शाखाबाट, शिक्षा शाखाबाट 50,000 बजेट आएको थियो, जसमा चाहिँ वडाले चाहिँ 20,000 सहयोग गरेको थियो। त्यो बजेटमा हामीले कार्यक्रम गऱ्यौँ। यसपालि हामीले अलि पनि आश गरेका थियौँ कि हामी त लिड गरेर मात्र हाम्रा भाइहरू खेलाडीहरू देख्नु भएको छ, उहाँले पोसाकमै आउनुभएको छ। हामीलाई बजेट कोही हामीले भविष्य देखेका छौँ क्रिकेटमा, बडीकेदारमा हामी क्रिकेटको केही गर्छौँ भनेर उनीहरूले आफ्नो भविष्य सोचिरहेका। तपाईँ भने कहिले भलिबलमा कहिले कतै बजेट हाल्नुहुन्छ भने उनीहरूको भविष्य कसरी अन्यलमा छ? सफल बन्नु छ हजुरले यदि बडीकेदारमा केही गर्नु छ भने हजुरहरूलाई अझैको समय छ। धेरै भन्दैन, अब 83सम्म तपाईँहरू राम्रै भएर जानुहुन्छ, राम्रै गर्नुहुन्छ, आगामी दिनमा पनि राजनीति गर्नुहुन्छ, समाजसेवामा फर्किनुहुन्छ भने गर्नुहोस्, समेटिने कुराहरू गर्नुहोस्, अति आवश्यक चिजहरूमा बजेट हाल्नुहोस् होइन। धेरै कुरा के बोल्ने बोल्दै बोल्दै जाने हो, यहाँ केही पनि हुँदैन। सञ्चार क्षेत्रमा म धेरै केही पनि भन्दिनँ। सञ्चार क्षेत्रमा वडा नम्बर मैले थाहा पाएअनुसार वडा नम्बर 4 र वडा नम्बर 3 मा धेरै समस्या छ। साँझ 5 बजे हुने लाइन कटअफमा पनि हुन्छ, हाम्रो 4 नम्बरमा सेम छ। यो क्षेत्रमा हजुरहरू वडा नम्बर 4 का अध्यक्षज्यू र वडा नम्बर 3 का अध्यक्षज्यू हजुर जानुहोस्, नेपाल टेलिकमको कार्यालय अत्तरिया छ, त्यहाँ जानुहोस्, सहकार्य गर्नुहोस्। टावर चाहिँ हजुरको कार्यकालमा हामीले देख्नुपर्छ। मैले पोहोर साल पनि भनेको थिएँ, नेटवर्कको हाम्रा धेरैभन्दा धेरै ठुलो समस्या छ। दुईवटा समस्यालाई मात्र मेन भन्छु म। अनि बैङ्कको समस्या, बैङ्कको हाम्रा धेरै समस्या छ। बैङ्कले मलाई कम्तीमा 50 जनाले भनेको छ, बैङ्कका कर्मचारीहरूले दुःख दिए धेरै, अनावश्यक कुराहरूमा पेल्छन्, घरिघरि यस्तो चाहियो उस्तो चाहियो, समाधान गर्नुहोस् न। हजुरहरू एउटा नेतृत्वमा हुनुहुन्छ, जनतालाई जसै पनि सेवा दिने हो, जनताहरूलाई खुसी पार्ने हो, जनताको काम सहज हुनुपर्ने हो। जनताहरूले दुःख पाइरहेका छन्। नेपाली टेलिकमको दुईवटा टावर वडा नम्बर 4 को अध्यक्षज्यू, तपाईँले बरु म लगेर जाउँला बाइकमा, कहाँ जानुपर्छ कसरी जानुपर्छ सँगै जाउँला। र घाँगलका अध्यक्षज्यू, दुई ठाउँमा चाहिँ मलाई भनेका छन् साथीहरूले, हामीलाई नेटवर्क चाहियो, अरू कुराहरू त जो भने हाम्रा छोराहरू विदेशिएका छन्, हामीले खबर पाउँदैनौँ, कस्ता छन् के गरिरहेका छन्, हामीले अनलाइनबाट कल गर्छौँ, हाम्रो मोबाइलमा नेटवर्क समेत आउँदैन, टावर आउँदैन। यो कुराहरू ध्यान गर्नु होला। बडीकेदार देवभूमि हो, मैले बारम्बार भन्ने गर्दछु। हजुरहरू एकदम लिड गरिराख्नु भएको छ, हरेक क्षेत्रमा कर्मचारीहरू टाढा टाढाबाट आएर दुःख गरिराख्नु भएको छ। भौगोलिक अवस्था पनि यस्तै छ। उहाँहरूले गरिरहेको मिहिनेत, उहाँले हाम्रै जनताहरूको लागि सेवा गर्नुभएको छ। तर कुनै पनि काम गर्दाखेरि जनताहरूप्रति दिनुपर्ने एउटा दायित्व हुन्छ नि, जुन झर्किने रिसाउने नगर्नुहोस्, जनताहरू लाटा छन्। वडा नम्बर 4 का सचिवज्यूले धेरै दुःख दियो भनेर गुनासो आएको छ। उहाँलाई म अब लगत्तै भेट्दैछु, उहाँसँग प्रत्यक्ष कुरा गर्छु। तपाईँले दुःख कुन कुरामा दिनुहुन्छ? व्यापारिकता मिलाउने कुरा हो कि नियमै 100% 100मा 100 हुनुपर्छ कि? दुःख पाइरहेको जनताले भौगोलिक सामान्य टाढा छ, 4 नम्बर जसै यहाँ हाम्रो यहाँबाट दिनभर हिँडेर गयो, उहाँ काम भएन, फर्केर आउनुपर्ने अवस्था छ। अरू कुराहरू ठिकै छ, सब कुराहरू राम्रो गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस्, तर यो खडेरीको खानेपानीको समस्या चाहिँ चाँडै समाधान गर्नुहोस्। खडेरी खडेरी मात्रै भएकै हो, यहाँ केही सम्भावना देख्दैन। होटल व्यवसायहरू पनि बन्द गरेर घर जाने, हामी इन्डिया जाने भन्दैछन्, पानी बोकेर चलाउन सक्दैनौँ भन्ने कुराहरू छ। हजुरहरू नेतृत्वमा हुनुहुन्छ, गर्नुहोस्, युवाहरूलाई पन्छ्याउने काम नगर्नुहोस्। विज्ञप्ति नै निकाल्नुपर्ने केही पनि छैन, सहकार्य गरौँ। हजुरले हामीलाई सहयोग गर्ने हो, हामीले हजुरलाई सहयोग गर्ने हो। राजसभा हामी कुनै ठुलै दल नै होइनौँ, हामी ठुलै पार्टी होइन, भर्खर सिक्दैछौँ। हजुरहरूले देखाएको बाटो हामीले सिक्ने हो। यो सडक, कृषि सडकहरू शाखा सञ्चालन गर्ने कुराहरू चाहिँ लगत्तै गरिदिनु होला। दसैँ लगत्तै अब भदौ असोजतिर चाहिँ अब अदुवाहरू उत्पादन भइसकेको हुन्छ, रेडी भइसकेको निस्काउने काम हुन्छ, क्रमागत रूपमा मजाले गर्नु होला। यही छ शुभकामना, यति भन्दै बिदा हुन्छु, धन्यवाद।
धेरै धेरै धन्यवाद। यसपछि कोही पछाडि हुनुहुन्छ भने उठाउनु होला।
मैले एउटा प्रश्न राखेको र मेरो मनमा जिज्ञासा लाग्यो, हाम्रो विनय सरले पनि भन्नुभयो गुणस्तरीय शिक्षामा चाहिँ अभिभावकले पनि अलिकति गरिदियो भने चाहिँ शिक्षा क्षेत्रमा के।